हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे, 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउनु नसक्ने, तोस रोटी बेचेर ब्रिज बनाउन सक्छ? कहाँबाट आयो फन्ड? कहाँबाट आयो यो फन्ड? भने त्यो दार्जिलिङको सिट तिमी लड्छौ भने खरसाङको बिजेपी लड्छ, कालिम्पोङको हामी लड्छौँ, एक एकवटा लडौँ न, हामी त्यसै स्विप हुन्छौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, दाजु फन्ड चाहिँ कसले दिन्छ भनेर भन्नु। जनतालाई थाहा छैन, लिडरको करतुत जनतालाई थाहा छैन। अघि बात मारिरहेको छ, फेरि मेरो छेउमा दाजु म बात मारौँ भनेर, अहिले बात नमार। हाम्रो मैले हिजोको दिनमा सुकेको प्राङ्गणमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षले बिमल गुरूङको टिप्पणी गर्दै थियो, भन्दै थियो दाजु र म बसेर आज नेसनल पार्टीलाई सघाउनु हुँदैन, हामी नेसनल पार्टीको पक्षमा हुनुहुँदैन, क्षेत्रीयवाद बाँच्नुपर्छ भन्ने कुरा मैले राखेँ भनेर भन्नुभयो। मैले भाइलाई प्रस्ताव के गरेको थिएँ भने, ठिक छ, हामी भारतीय जनता पार्टीको पक्ष हामी त्याग्छौँ, तर भाइले पनि कङ्ग्रेसको पक्ष त्याग्नुपर्छ, एनडिए को आज पक्ष हामी त्यागिदिन्छौँ, आज नेसनल आज तपाईँहरूको एलायन्स पनि त्याग्नुपर्छ, त्यो सक्नुहुन्छ भन्दाखेरि घुरेर बस्नुभयो, घुरेर बस्नुभयो। हिजो भन्दै थियो, मैले दाजुलाई रिक्वेस्ट गरेँ, दाजु सुन्नु भएन भन्नुभयो। मैले 40 वर्षको यात्रामा कतिको दुख दर्द सहे। म सानो भएर उसलाई भेटेँ, सानो भएर। ऊ हिजो अस्तिको पोलिटिकल सिकेको भाइ हो, तर म 40 वर्षको यात्रामा आज मैले गर्दा मैले ठिक छ नि त, क्षेत्रीयवादको कुरा पहाडको मान्छेले चाहन्छ भने म बात मार्छु भनेर भने। भाइ राजु विष्टलाई मैले यो कुरा भने। अनि मलाई उहाँले भन्नुभयो, मैले उहाँलाई भने त्यो दार्जिलिङको सिट तिमी लड्छौ भने खरसाङको बिजेपी लड्छ, कालिम्पोङको हामी लड्छौँ, एक एकवटा लडौँ न, हामी त्यसै स्विप हुन्छौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, दाजु फन्ड चाहिँ कसले दिन्छ भनेर भन्नुभयो। यो हेर्नुहोस्, यति बेला भएछ महाकाल बाबाले को अगाडि हेर्नुहोस्, यहाँको देवी देउरालीको अगाडि यो कुरा झुटो हो भने झुटो भन्नुपर्छ। हामीलाई फन्ड चाहिँ कसले दिन्छ भन्दाखेरि मैले यही भने, भाइ तिमी दार्जिलिङबाट।